गाइज, यतिखेर चाहिँ हामी सप्तरी जिल्लालाई चाहिँ छाडेर अब हामी धनुषा जिल्लातिर लाग्दैछौँ है गाइज। धनुषा जिल्लातिर बिहान बिहानै होइन, हामी चाहिँ धनुषा जिल्लातिर फर्किँदैछौँ। अब सप्तरी जिल्लामा बस्दा बस्दा चाहिँ सप्तरी जिल्लाबाट चाहिँ अब हामी पुगेर घुमघाम भएर होइन टक्क लगाएर यतिखेर चाहिँ हामी धनुषा जिल्लातर्फ लाग्दैछौँ गाइज। अहिले एकछिन फेरि भेटौँ होला है। यतिखेर चाहिँ हामी गोदार आइपुगेको छौँ है।
हो
टक्क हाम्रो बाइक चाहिँ यतातिर छ, हामी चाहिँ यतातिर, काकु यतातिरै।
काकु यतातिर
हामी चाहिँ गोदार आइपुगिसकेको छ है गाइज, गोदार आइपुगिसक्यो।
यहाँ गाई गाई हामी चाहिँ
अब हामी अहिले बन्दीपुर पुग्छौँ है। अब केही दरपछि हाम्रो बन्दीपुर पनि पुगिन्छ र बन्दीपुरतिर पनि यसो फोटोसोटो हानिन्छ होइन।
सबैले लाइक कमेन्ट गर्नु है गाई।
बर्दिवास आइपुगेर खाना खानको लागि यहाँ होटेलमा। अब
हेलो
यो चाहिँ फाइनली कहाँ रे यो सप्तरी जिल्लाको के अरे शम्भुनाथ।
सप्तरी जिल्लाको मन्दिर
सो फाइनली हामी आइसक्यौँ।
है, यत्तिको भिड छ है मान्छेहरू चाहिँ।
यतिको भिड छ मान्छेहरूको, यो आउँछ गर्मीको हुनाले गर्मी नै हब भइसक्यो है।
फाइनल्ली गाइस हामी
दर्शन गरियो।
फाइनल्ली गाइस हामी
ब्याक
ल्याएको लगभग हामी आइपुग्न लागिसकेको जस्तो छ है। आइपुग्यो गाइज हामी फाइनली जानकी मन्दिर। पार्किङ यता र यता पार्किङ गर्नुपर्ने यता। हामी चाहिँ फाइनली आइपुग्यो है, जानकी मन्दिर आइपुग्यो। आउने सपना थियो होइन, तपाईँ त पहिला नै आउनुभएको होला होइन? आएको
हो नि
फोटोहरू खिच्न पाउँदै पाउँदैन। ल भिडियो बनाएँ मैले चाहिँ यहाँ बाहिरबाट चाहिँ होइन, भित्र चाहिँ बनाउनु पाउँदैन होला होइन। जानकी मन्दिरमा आइपुगिसकेको छौँ। आउँछु आउँछु भनिरहेको थियो तर आउन सकिरहेको थिएन। पहिलोचोटि आइपुगिसकेको छौँ हामी चाहिँ। यतिखेर कति बिहानको कति बजी अहिले?
नो
9 बजे ठ्याक्कै 9 बजे चाहिँ हामी दुई भाइ यहाँ जानकी मन्दिरमा आइपुगिसकेको छौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम रमाइलो रहेछ है यहाँ चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। फोटोमा चाहिँ देखिरहेको थियो तर कस्तो होला कस्तो होला त्यो ठाउँ कस्तो होला, त्यहीँ पुग्नु पाए चाहिँ कस्तो होला, आफ्नो प्रत्यक्ष आँखाले देख्न पाउनु कस्तो होला भन्ने सोचिरहेको थियो। जे होस् रमाइलो रहेछ है। तपाईँले त पहिला नि खिच्नु भएको होइन र भने
खिचेको त्यो पुरानो भइसक्यो कि अब नयाँ खिचौँ न।
नयाँ खिच्ने? अनि कतिको रमाइलो भइरहेछ आज?
एकदम
हो बबाल।
बवाल।
अनि धुलै धुलो छ त पुरै
यो त नेपाली पाउडर हो।
नेपाली पाउडर। ल गाइज, हामी चाहिँ जता पनि घुम्ने है। हामी सप्तरी जिल्लाबाट चाहिँ यहाँनिर आइपुग्यो अहिले है। अब सप्ताकोशीदेखि लिएर घुम्दै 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 हिजो सप्ताकोशी पुगियो।
हिजो सप्तकोशी पुग्यो, यहाँबाट कल्याणपुरमा बास भयो।
कल्याणपुरमा बास भयो, सप्तरी जिल्लाको।
अहिले जनकपुर आइपुग्यो।
त्यसपछि अहिले चाहिँ हामी सिराहा हुँदै धनुषा जिल्लामा जानकी मन्दिरमा चाहिँ आइपुगिसकेको छौँ गाइजहरू। हामी चाहिँ
अब केही छिन पछाडि हामी यहाँ बर्दिवास हुँदै खुर्कोट
केही छिनपछि हामी बर्दिवास हुँदै, बर्दिवासबाट सिन्धुली हुँदै, सिन्धुलीबाट चाहिँ हामी खुर्कोट, खुर्कोटबाट रामेछाप, रामेछापपछि दोलखा चरीकोटसम्मको यात्रा छ है गाइज। हाम्रो चाहिँ
मकैबारी पुग्ने यात्रा हो आज।
हो ओके ल
ल ल गाइजहरू सबैले उस गर्नुहोस् है।
ल रमाइलो। यतापट्टि चाहिँ अगाडिको भाग रहेछ है, एकदम रमाइलो रमाइलो।
नानी ल
बाहिरको दृश्य हो भने अहिले यो चाहिँ भित्रको दृश्य है। भित्र चाहिँ चकाचकी है, रमाइलो छ मन्दिर चाहिँ होइन। अब यो भित्र दर्शन गर्न जाँदैछौँ हामी चाहिँ। बाहिरबाट चाहिँ यसो भिडियो गर्दै होइन है। ल गाइजहरू यता आउनु, आफ्नोमा मात्रै ध्यान छ गाइज यहाँ सबैजना है। जानकी मन्दिर है, भगवान्को दर्शन भयो है जानकी मन्दिरको। कस्तो लाग्यो तपाईँलाई?
एकदम
ल दर्शन पर्सन भयो, अब हामी फर्किएको है गाइज। हामीले चाहिँ दर्शन गऱ्यौँ है,